नमस्ते, म भुवन थापा, रियल इस्टेट नेपाल भुवन थापा सबैलाई welcome छ। आज म तपाईँलाई इटहरी आबगासी चोक राष्ट्रिय मावि कलेज र कामधेनु डेरी राष्ट्रिय मावि कलेजबाट दक्षिणपट्टि भएको यो घडेरी जुन बिक्रीमा आएको एकदमै राम्रो ठाउँमा भएको इटहरी प्राइम लोकेसनमा भएको एकदमै इटहरी 1 नम्बरमा भएको घडेरी जुन बिक्रीमा आएको छ। यसले अगाडिदेखिको इटहरी राष्ट्रिय मावि कलेज हो। राष्ट्रिय मावि कलेज आबगासी राष्ट्रिय मावि कलेज भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। राष्ट्रिय मावि कलेज जाने बाटो आउनुभयो भने त्यहाँबाट दक्षिणतर्फ लगभग 200 मिटर आउनुभयो भने तपाईँले यो घडेरी देखिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। तपाईँलाई फेरि म इटहरी चोकबाट यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु। हेर्नुहोस्, यो देखेको घडेरी जुन बिक्रीमा आएको घडेरी हो। यता आबगासी चोक छ, आबगासी चोक यता वडा कार्यालय जाने बाटोपट्टिबाट पनि आउन सक्नुहुन्छ। यो घडेरी पूर्व मोडा भएको राम्रो घडेरी छ। अनि घर बनाएर बस्नको लागि एकदमै राम्रो छ। नजिकैको यो मुड्का एकपट्टिको सिमाना हो, पूर्व उत्तरको सिमाना, पूर्व मोडा भएको घडेरी छ। पछाडिको सिमाना पनि तपाईँलाई देखाइदिन्छु, चारैपट्टिको सिमाना देखाइदिनेछु। पूर्व मोडा भएको 20 फिटको बाटोमा एकदमै राम्रो घडेरी छ। पूर्व मोडा भएको घडेरी हतपति पाउँदैन। भनेपछि इटहरी 1 नम्बरमा पूर्व मोडा भएको 20 फिटको बाटो नम्बरी जग्गा 10.75 धुर जग्गा जुन बिक्रीमा आएको छ। हेर्नुहोस्, अर्कोपट्टिको सिमाना यो मुड्का गाडेर छुट्याएको छ, चारैपट्टि मुड्का गाडेर छुट्याएको छ। हेर्नुहोस्, यो पूर्व दक्षिणको सिमाना यो मुड्का गाडेको। तपाईँलाई म पछाडि पनि गएर देखाइदिनेछु, चाँडै सिमाना तपाईँलाई म देखाइदिनेछु। तपाईँले फेरि एकपल्ट सरकारी अमिन ल्याएर जग्गा नापेर छुट्याएर वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनु होला। म जस्ताको जस्तै देखाइदिइरहेको छु। हेर्नुहोस्, यता इटहरी आबगासी चोक छ। इटहरी आबगासी चोक इटहरी 1 नम्बरको वडा कार्यालय जाने बाटो आउनुभयो भने पनि तपाईँ यो घडेरीमा आउन सक्नुहुन्छ। इटहरी आबगासी चोक राष्ट्रिय मावि कलेज जाने बाटो आउनुभयो भने पनि तपाईँ यो घडेरीमा आउन सक्नुहुन्छ। म तपाईँलाई इटहरी आबगासी राष्ट्रिय मावि जाने बाटोपट्टिबाट देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। हेर्नुहोस्, यो आली सिमाना हो, चारैपट्टि आली लगाएर सिमाना बनाएको छ र मुड्का पनि गाडेको छ। पश्चिम दक्षिणको सिमाना देखाइरहेको छ अहिले। चारैपट्टिको सिमाना तपाईँलाई म देखाइदिनेछु। मुड्का गाडेर छुट्याइसकेको छ। भनेपछि यो पश्चिम दक्षिणको सिमाना हो। सबै कुराको सुविधा भएको ठाउँमा छ। स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै छ। एकदमै राम्रो ठाउँमा भएको घडेरी छ। भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। तपाईँले घर बनाउन लागि जग्गा खोजिराख्नु भएको छ, इन्भेस्ट गर्नु लागि जग्गा खोजिराख्नु भएको छ भने तपाईँले आफैले आएर यो जग्गा हेर्नु होला। तपाईँलाई मन पऱ्यो भने डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नु होला। जग्गा धनी अहिले विदेशमा हुनुहुन्छ, उहाँको वाट्सएप नम्बर दिएको छु। वाट्सएपमा मेसेज गरेर पनि तपाईँले उहाँसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा वाट्सएपमा कल गरेर पनि उहाँसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। नेपालको नम्बर पनि छ, नेपालको नम्बरमा पनि तपाईँले कन्ट्याक्ट गरेर यो आएर हेरेर लिन सक्नुहुन्छ। म तपाईँलाई डाइरेक्ट लोकेसन दिनेछु, यहाँसम्म आउने कसरी यहाँसम्म आउने त्यसको लोकेसन देखाइदिनेछु इटहरी चोकबाटै। भिडियो अन्तिमसम्म हेर्नु होला। यसपल्ट तपाईँलाई म चारैपट्टिको सिमाना देखाइरहेको छु। पूर्व मोडा भएको घडेरी हेर्नुहोस्, अगाडि बाटो 20 फिटको बाटो छ, बाटोले नकाट्ने नम्बरी जग्गा हो। हेर्नुहोस्, एकदमै राम्रो ठाउँमा अगाडि हाइवे 6 लेन राजमार्गको पनि नजिकै सबै कुराको सुविधा भएको ठाउँमा एकदमै राम्रो घरमा आएर बस्नको लागि एकदमै राम्रो ठाउँमा भएको घडेरी छ। हेर्नुहोस्, अगाडि कति राम्रो नयाँ घर देख्नुभयो, त्यस्तै तपाईँले घर बनाउन सक्नुहुन्छ। राष्ट्रिय मावि कलेजको पनि नजिक, यता इटहरी आबगासी चोकको पनि नजिकै छ। वडा कार्यालय जाने बाटो 1 नम्बरको वडा कार्यालय पनि नजिक, र रिङ रोडको पनि नजिकै भएको, तर्राको पनि नजिक भएको, हलगडाको पनि नजिक भएको, एकदमै राम्रो ठाउँमा भएको यो घडेरी जुन बिक्रीमा आएको छ। तपाईँले राम्रो घडेरी इटहरीमा खोजिराख्नु भएको छ भने आफैले आएर हेर्नु होला। पूर्व मोडा भएको घडेरी छ, एकदमै पूर्व मोडा भएको घडेरी चाहिँ पाउँदैन। 20 फिटको बाटोमा 10.75 धुर जग्गा इटहरी हलगडाको नजिकै आबगासी चोकमा भएको यो राष्ट्रिय माविको नजिकै भएको घडेरी छ। तपाईँलाई मैले जग्गा जस्ताको तस्तै देखाइदिएको छु। भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर नभुल्नु होला। तपाईँको यस्तै सस्तो नम्बर जग्गा भएको घर घडेरी विज्ञापन गराउनु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। अब तपाईँलाई म इटहरी चोकबाट देखाइदिनेछु। हेर्नुहोस्, यो इटहरी चोक हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट धरान लाइन सोल्टी होटल कट्ने बित्तिकै आबगासी चोक आउँछ। आबगासी चोककै नजिकै भएको राष्ट्रिय माविको कलेजकै नजिकै भएको जग्गा चाहिँ हेर्नुहोस् इटहरी चोक हो। इटहरी चोकबाट तपाईँ धरान लाइन उत्तरतर्फ धरान लाइन आउनुभयो भने सोल्टी होटल कट्ने बित्तिकै आबगासी चोक आउँछ। आबगासी चोक राष्ट्रिय मावि भनेर तपाईँ आउन सक्नुहुन्छ। राष्ट्रिय माविकै दक्षिणपट्टि भएको घडेरी छ। हेर्नुहोस्, यो इटहरी आबगासी चोक अगाडि मजेरी रेस्टुरेन्टबाट अपोजिटपट्टि हेर्दाखेरि तपाईँले राष्ट्रिय मावि जाने बाटो देख्नुहुन्छ। त्यहाँबाट राष्ट्रिय मावि जाने बाटो भनेर तपाईँले आबगासी चोकबाट पश्चिमतर्फ आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो राष्ट्रिय मावि जाने बाटो हो आबगासी चोकको। यो बाटो लगभग 200 मिटर आबगासी चोक नपुगिकन दक्षिणतर्फ गएको बाटो छ। अगाडि राष्ट्रिय मावि कलेज, ठुलो कलेज छ। राष्ट्रिय मावि कलेज नपुगिकन थोरै ओरतिर यो घर देखियो। यो घरको अगाडिपट्टिबाट बाटो गएको छ दक्षिणपट्टि। हेर्नुहोस् यो बाटो अगाडि राष्ट्रिय महावीर कलेज देख्नुभयो, यहाँबाट कामधेनु पनि नपुगिकन हेर्नुहोस् यहाँबाट हामी दक्षिणतर्फ लगभग 150देखि 200 मिटर आउनुभयो भने तपाईँले जग्गा यो घरकै नजिकै भएको जग्गा छ। कसैलाई सोधिराख्नै पर्दैन। तपाईँले यो भिडियो हेर्नुभयो भने तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धनीलाई कल गर्नु होला। विदेशमा हुनुहुन्छ भने वाट्सएपमा कल गर्नु होला, वाट्सएप नम्बर दिएको छु। नेपालमा हुनुहुन्छ भने नेपालको नम्बर दिएको छु, नेपालको नम्बरमा कल गरेर सबै कुरा बुझेर जग्गा नक्सा पुरा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस् एकदमै राम्रो जग्गा छ, चलेको भन्दा एकदमै सस्तोमा दिएको छु भन्नुपर्छ। यो जग्गालाई उहाँले 5.5 लाख रुपियाँ धुरमा दिनुभएको छ। 10.75 धुर जग्गाको 59 लाख रुपियाँ हुन्छ। त्यसमा पनि राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। तपाईँले डाइरेक्ट जग्गा धनीलाई नै कल गरेर दाममा मिलाएर लिनु होला। Thanks like गरेर च्यानललाई सब्सक्राइब गरेर नभुल्नु होला।